नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपण आगामी बुधबार मनमोहन भास्कुलर सेन्टरमा गरिने।
त्यसको लागि अस्पताल भर्ना हुनुहुनेछ।
एमसीसी चीनलाई सिद्ध्याउने रणनीति भएको गृहमन्त्री थापाको भनाई, संशोधन बिना पारित नहुने स्पष्ट।
परिमार्जन गरेर त्यसका कैयन बुँदाहरू धेरै खतरनाक छ भन्ने छ त्यहाँ।
पूर्व सञ्चार मन्त्री बास्कोटाको अडियोबारे छानबिन गर्न ढिलाइ भएको देउवाको भनाई, छानबिन नहुनुमा गम्भीर नियत लुकेको आरोप।
छानबिन नहुनुको पछाडि के नियत?
कोरोनाको संक्रमण 57 देशमा फैलियो, अमेरिका र अस्ट्रेलियामा पनि एक एक जनाको मृत्यु। र एसीसी इस्टर्न रिजन क्रिकेटमा नेपाल हङकङसँग 43 रनले पराजित, नेपालको एसिया कपमा छनौट हुने सम्भावना न्यून। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्रीको मृगौला प्रत्यारोपण बुधबार सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री केपी ओलीको मृगौला प्रत्यारोपण आगामी बुधबार गरिने भएको छ। बालुवाटारमा आज बसेको सचिवालय बैठकमा प्रधानमन्त्री ओलीले आफूले मृगौला प्रत्यारोपण गर्न लागेको जानकारी पार्टीका शीर्ष नेताहरूलाई गराएका हुन्। महाराजगञ्ज स्थित मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा प्रधानमन्त्रीको मृगौला प्रत्यारोपण हुने भएको हो।
यही बुधबार उहाँको मृगौलाको प्रत्यारोपणको काम शल्य चिकित्सा हुने योजना बनाइएको छ। जसअनुसार उहाँ भोलि नै त्यसको लागि अस्पताल भर्ना हुनुहुनेछ।
केही दिनअघि राजधानीमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले आफू मृगौला प्रत्यारोपणको तयारीमा रहेको जानकारी दिएका थिए। प्रधानमन्त्री ओलीको यो दोस्रो मृगौला प्रत्यारोपण हो। उनका लागि मृगौला दान गर्ने व्यक्ति समेत टुङ्गो लागिसकेको बताइएको छ। पहिलो पटक प्रत्यारोपण गरेको मृगौलाले काम गर्न छाडेपछि प्रधानमन्त्री ओलीले केही महिनादेखि नियमित डायलासिस गराउँदै आएका छन्। प्रधानमन्त्री ओलीको पहिलो पटक 2064 साल साउनमा भारतको दिल्ली स्थित एपोलो अस्पतालमा ओलीको मृगौला प्रत्यारोपण भएको थियो। एमसीसीको विरोध गृहमन्त्री रामबहादुर थापाले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी चीनलाई सिद्ध्याउने रणनीति भएको बताएका छन्। आज पर्वतमा आयोजित एक कार्यक्रममा उनले नेपाललाई अनुदान दिएर चीन विरुद्ध प्रयोग गर्ने प्रयास सरकारका लागि स्वीकार्य नहुने बताएका हुन्। अमेरिकाले नेपालको विकासका लागि भन्दा पनि आफ्नो वर्चस्व जमाउन र साम्राज्यवाद विस्तार गर्नकै लागि एमसीसी आयोजना अघि बढाएकाले संशोधन बिना पारित हुन नसक्ने उनले स्पष्ट पारे।
सम्झौता जो भएको छ एमसीसी जस्ताको तस्तै हामीले अनुमोदन गर्न हुँदैन। हामीले त्यसो गऱ्यौँ भने त्यो एउटा राष्ट्रघाती, त्यो राष्ट्रको हितमा हुँदैन। त्यस कारणले त्यसलाई संशोधन परिमार्जन गरेर त्यसका कैयन बुँदाहरू धेरै खतरनाक छ भन्ने छ त्यहाँ। त्यो अब हाम्रो यहाँको एमसीसी यहाँको जुन कार्यक्रम छ त्यो अमेरिकाको कानुन अनुसार चल्ने भन्ने छ अरे के।
चीनलाई घेराबन्दी गर्ने र शक्तिशाली बन्न नदिने इन्डो पेसिफिक रणनीतिकै एक भाग एमसीसी भएको उनको भनाइ छ। एमसीसीले सैन्य, कानुनी र नीतिगत रूपमै छत्रछायामा पार्ने मन्त्री थापाको भनाइ छ। पछिल्ला केही मुद्दाका कारण सिंगो पार्टीको छविमै आँच भएको भन्दै उनले चिन्ता समेत प्रकट गरेका छन्। गृहमन्त्री थापाले ललिता निवास प्रकरण, निवर्तमान सञ्चार मन्त्रीले कमिसन मागेको घटनाको छानबिन भइरहेको भन्दै छिट्टै सत्य तथ्य बाहिर आउने जानकारी पनि दिएका छन्।
प्रमुख प्रतिपक्षी दलका सभापति शेरबहादुर देउवाले सेक्युरिटी प्रिन्टिङ प्रेस प्रकरणमा पूर्व सञ्चार मन्त्रीले राजीनामा दिएको हप्ता दिन बित्दा पनि छानबिन सुरु नहुनु गम्भीर विषय भएको बताएका छन्। आजको प्रतिनिधि सभा बैठकमा समय लिएर बोल्दै उनले पूर्व सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटामाथि छानबिन सुरु नहुनुको पछाडि गम्भीर नियत लुकेको बताएका हुन्। बास्कोटाको अडियोमा 70 करोड माग्दै हामी भनेर कसलाई भनिएको हो भन्ने विषयमा प्रधानमन्त्रीले प्रश्न पार्नुपर्ने समेत देउवाले माग गरे।
सञ्चार मन्त्रीले 70 करोड कमिसन मागेको अडियो सार्वजनिक भएको एक हप्ता पुगिसक्दा पनि गम्भीर छानबिन सुरु नहुनुको पछाडि के नियत? सरकारको नियत गम्भीर छ। सञ्चार मन्त्रीले हामीलाई कति आउँछ भनेर बोलेको अडियो प्रश्न सुनिन्छ। म सम्माननीय प्रधानलाई के सोध्न चाहन्छु भने हामी भनेर कसलाई भनेका हुन्, हामीभित्र को को पर्दछन् प्रश्न गर्नुहोस्।
तर त्यो कहाँबाट आउँछ भने नेपाल ओइल निगमले जुन।
कंग्रेस सभापति देउवाले छानबिन सुरु नहुँदै प्रधानमन्त्रीले अडियो नक्कली हो भन्दै अभिव्यक्ति दिएपछि छानबिन प्रभावित हुन्छ कि हुँदैन भन्दै प्रश्न समेत गरे। छानबिन हुनुभन्दा पहिले प्रधानमन्त्रीले निर्णय दिँदा प्रधानमन्त्रीको बोलीको विश्वसनीयतामा प्रश्न उठेको देउवाको भनाइ छ। उनले सेक्युरिटी प्रिन्टिङ प्रेस प्रकरणको अनियमितताबाट ध्यान अन्त मोड्न सरकारले नेपाल ट्रस्टको श्वेतपत्र लिएको आरोप समेत लगाएका छन्।
कमिसन मागेको अडियोबाट मुलुकको ध्यान मोड्ने प्रयत्न भइरहेको छ। गोकर्ण रिसोर्ट लिज प्रकरण ध्यान मोड्ने प्रयत्न भएको छ। नेपाल टेलिकमको प्रकरणमा अरबौँ भ्रष्टाचार भएको कुरा आएको छ। एनसेलले 4 अरबमा सकेको काम एनटिसीलाई 12 अरब कसरी लाग्यो?
सरकारले सेक्युरिटी प्रेस प्रकरण, गोकर्ण रिसोर्ट र टेलिकमको प्रकरणमा अर्बौं भ्रष्टाचार भएको विषयमा सरकारले ध्यान मोड्न खोजेको उनको भनाइ थियो। एनसेलले 4 अर्बमा सकेको काम एनटीसीलाई 12 अर्ब लागेको विषय पनि छानबिन हुनुपर्ने उनको भनाइ छ। उनले नेपाल ट्रस्टको श्वेतपत्रमा उल्लेख भए जस्तो आफू प्रधानमन्त्री भएको समयमा कुनै निर्णय नभएको उनको स्पष्टोक्ति रहेको थियो। कोरोना संक्रमण रोक्न पूर्व तयारी अघि बढाउन र पेट्रोलियम पदार्थको कर हटाउन पनि देउवाले माग गरे। बैठकमा प्रधानमन्त्री केपी ओली भने अनुपस्थित थिए। संसदीय मान्यता अनुसार प्रधानमन्त्री बोल्दा विपक्षी दलको नेता र विपक्षी दलको नेता बोल्दा प्रधानमन्त्री उपस्थित हुने परम्परा छ। महोत्तरीको मनरा सिस्वा नगरपालिका 3 मा आज बिहान अज्ञात व्यक्तिले एक व्यक्तिमाथि गोली प्रहार गरेको छ। मनरा सिस्वा नगरपालिका 3 का 61 वर्षीय सहदेव प्रसाद यादवमाथि अज्ञात व्यक्तिले गोली प्रहार गरेको हो। बिहान 2 बजेतिर घर बाहिर पिसाब फेर्न निस्केका बेला उनीमाथि 2 राउन्ड गोली प्रहार भएको हो। त्यसमध्ये एक गोली उनको दाहिने कोखामा लागेको छ। गोली लागेर गम्भीर घाइते भएका यादवको जनकपुर स्थित जानकी हेल्थ केयरमा उपचार भइरहेको छ। गोली प्रहार गर्नेको खोजी भइरहेको प्रहरीले जनाएको छ। सुनको भाउ आज प्रति तोला 1200 रुपैयाँले घटेको छ। आज नेपाली बजारमा छापावाल सुन प्रति तोला 78,000 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यसअघि शुक्रबार छापावाला सुन प्रति तोला 79,200 रुपैयाँमा कारोबार भएको थियो। शुक्रबार पनि सुनको मूल्य प्रति तोला 500 रुपैयाँले घटेको थियो। तेजाबी सुन पनि घटेर 77,700 रुपैयाँमा कारोबार भएको छ। चाँदीको मूल्यमा पनि तोलामा 20 रुपैयाँ घटेर 860 रुपैयाँमा कारोबार भएको छ। शुक्रबार चाँदीको मूल्य प्रति तोला 880 रुपैयाँ रहेको थियो। कोरोना भाइरस संक्रमणका कारण केही सातादेखि निरन्तर उकालो लागिरहेको सुनको मूल्यमा केही कमी आएको हो। नेपालका लागि नवनियुक्त भारतीय राजदूत विनय मोहन क्वात्रा काठमाडौँ आइपुगेका छन्। गत महिना जनवरी 30 मा भारतीय विदेश मन्त्रालयले क्वात्रालाई नेपालका लागि राजदूत नियुक्त गर्ने निर्णय गरेको हो। 3 दशकदेखि भारतीय विदेश सेवामा रहेका क्वात्रासँग यसअघि संयुक्त राष्ट्रसंघ, अमेरिका, चीन, फ्रान्स लगायतका मुलुकमा काम गरेको अनुभव छ। त्यसैले पनि उनलाई अनुभवी र चतुर कूटनीतिज्ञका रूपमा लिने गरिन्छ। शालीन कूटनीतिको छवि बनाएका पूर्व राजदूत मन्जीव सिंह पुरीको अवकाशसँगै भारतले क्वात्रालाई नेपालका लागि राजदूत नियुक्त गरेको हो। क्वात्राले यसअघि 2006 देखि 2010 सम्म नेपाल स्थित सार्क सचिवालयमा व्यापार, अर्थव्यवस्था र वित्त ब्युरो प्रमुखका रूपमा प्रतिनिधित्व गरेका थिए।
सरकारले मुलुकमा कोरोना भाइरस रोकथामका लागि उच्च सतर्कता अपनाउने निर्णय गरेको छ। विश्व स्वास्थ्य संगठन WHO ले समेत नेपाललाई उच्च जोखिममा राखेपछि प्रधानमन्त्री केपी ओलीले शनिबार साँझ बालुवाटारमा मन्त्रीहरूको बैठक बोलाएर उच्च सतर्कता अपनाउने निर्णय गरेका हुन्। बैठकले कोरोनाको रोकथामको पूर्व तयारी गर्न उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा उच्च स्तरीय समन्वय समिति गठन गरेको छ। समितिमा गृह, पर्यटन, स्वास्थ्य, अर्थ, शिक्षा लगायतका मन्त्री छन्। समितिले अध्ययन गरेर आवश्यक परे हवाई उडान स्थगित गर्ने सम्मको निर्णय गर्नेछ। समितिलाई प्रधानमन्त्री ओलीले कोरोना रोकथामका लागि आवश्यक निर्णय गर्ने अख्तियारी सहितको निर्देशन समेत दिएका छन्। प्रधानमन्त्रीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदेशबाट आउने हरेक यात्रुको स्वास्थ्य जाँच गर्न र त्यसका लागि आवश्यक चिकित्सक र उपकरणको तत्काल व्यवस्था गर्न समेत निर्देशन दिएका छन्। विश्व स्वास्थ्य संगठन WHO ले नेपाल लगायत विभिन्न 7 राष्ट्र कोभिड-19 को उच्च जोखिममा रहेकाले सतर्क रहन चेतावनी दिएको छ। तर WHO को चेतावनीका बावजुद नेपालले पर्याप्त सतर्कता अपनाएको देखिँदैन।
विश्वका 50 भन्दा धेरै देशमा कोभिड-19 संक्रमण देखिसकेको छ। विश्व स्वास्थ्य संगठन WHO ले नेपाल पनि कोरोनाको उच्च जोखिममा रहेको भन्दै सतर्क रहन चेतावनी दिएको छ। कोरोना विरुद्ध अहिलेसम्म कुनै औषधि वा खोप समेत नरहेकाले यसको नियन्त्रणका लागि रोकथाम मात्र उपाय रहेको छ। तर नेपाल अझै पनि कोरोनाप्रति गम्भीर भएको देखिँदैन। संक्रमित देशबाट फर्केका यात्रुलाई परीक्षण समेत नगरी नेपाल भित्र नदिएर सरकारले चरम लापरवाही गरिरहेको छ।
अब खास त मैले त्यस्तो केही पनि देखिनँ होइन। त्यहाँभित्र अब चेकिङहरू चाहिँ अब त्यहाँ क्यामेरा चाहिँ राखिरहेको छ, मान्छेहरूले त्यहाँ मोनिटर गरिरहेको छ, तर हामीलाई चाहिँ पर्सनल इन्डिभिजुअली चाहिँ यस्तो केही पनि चेक गरेको छैन।
हेऱ्यौँ पनि, घुम्यौँ, केही पनि पाएनौँ। मास्क सास्क केहीको व्यवस्था छ कि केही छ कि भनेर। अब यसबारेमा त हामीलाई खासै केही थाहा छैन है, भर्खर आयौँ, म पनि एक वर्ष बसेर आएको हो। तर यसमा केही व्यवस्था होला जस्तो लागिरहेको थियो र आउँदाखेरि हामीले केही पनि भेटेनौँ।
स्वास्थ्य मन्त्रालयले पटक पटक पत्रकार सम्मेलन गरी विमानस्थलमा हेल्थ डेस्क राखिएको र विदेशबाट आउने नागरिकलाई अनिवार्य परीक्षण गर्नुपर्ने व्यवस्था गरिएको दावी गर्दै आएको छ। तर विदेशबाट फर्केका यात्रुले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको वास्तविकता सार्वजनिक गरी सरकारमाथि गम्भीर आरोप लगाएका छन्। यता स्वास्थ्य मन्त्रालयले भने कोरोना संक्रमण फैलिन नदिन विमानस्थल मात्र नभई विभिन्न नाकामा चिकित्सकको टोली खटाएको दावी समेत गरेको छ।
कोरोना बाहिरबाट आउने भएको कारणले नेपालभित्रैबाट उब्जेको छैन, बाहिरबाट आउने भएकोले त्यस्ता ठाउँहरूबाट आउने व्यक्तिहरूलाई स्क्रिनिङ गरेर भित्र्याउने प्रमुख कार्य हो। त्यो कार्य चाहिँ हाम्रो यो अन्तर्राष्ट्रिय विमानस्थल बाहेक अन्य नाकाबाट पनि हामी तयारी गरिरहेको छौँ, त्यो काम पनि गरिरहेछौँ।
कोरोनाको संक्रमण विश्वका विभिन्न देशमा फैलिरहँदा भारत समेतले बिहिबारबाट लागू हुने गरी Japan र दक्षिण कोरियाको नागरिकलाई Bharat प्रवेशमा रोक लगाएको छ।
As will be a Sunday as they can be on the roads. Best to say the number of cases of people with respiratory
नेपाली अर्थतन्त्रका लागि भ्रमण वर्ष महत्त्वपूर्ण भए पनि जनस्वास्थ्यभन्दा ठूलो कुरा केही नहुने भन्दै अहिलेको अवस्थामा सरकारले पर्याप्त सतर्कता अपनाउनु आवश्यक देखिएको छ।
चीनको वुहान प्रान्तबाट सुरु भएको कोरोना भाइरसको प्रत्यक्ष असर नेपालको भ्रमण वर्षमा परेको छ। नेपालमा कोरोना भाइरसको संक्रमण नफैलिए पनि भ्रमण वर्ष भने थलै परेको छ।
कोरोना भाइरस अर्थात् कोभिड-19 को महामारी 54 देशमा पुगिसकेको छ। यसको अर्थ यो बिस्तारै विश्वव्यापी बन्दैछ। यसको उत्पत्ति हाम्रै छिमेकी देश चीनको वुहानबाट भएको हो। हुन त नेपालमा कोरोना भाइरसबाट संक्रमित एकजना पनि भेटिएको छैन, तर भाइरसको प्रभाव अन्य क्षेत्रमा भने नराम्ररी परेको छ। प्रभावकारी चेक जाँचको व्यवस्था नभएर कि साँच्चै नै नभएर हामीले अहिलेसम्म कोरोना मुक्त देश भएका हौँ। बहस सुरु भएको छ। कोरोनाका कारण कोही पनि बिरामी परेको छैन, जुन राम्रो कुरा हो, तर भ्रमण वर्ष भने भाइरसका कारण थला परेको छ। तर भ्रमण वर्ष सचिवालय 2020 का संयोजक कोरोनाका कारण भ्रमण वर्ष प्रभावित नभएको तर्क गर्छन्।
भनेपछि चाहिँ एउटा तपाईँ हामीले यो चाहिँ अनफोर्सिन एउटा चाहिँ इभेन्ट भइदियो, जसमा मलाई लाग्छ नेपाल मात्रै संसार र चिनै जहाँ यो सुरुवात भयो उहाँहरू पनि तयार थिएन। यो नयाँ रोग हो, नयाँ चाहिँ एउटा चाहिँ भाइरसले गर्दाखेरि चाहिँ ठुलो पर्यटन क्षेत्रमा मात्रै होइन, अर्थतन्त्रमा यसले चाहिँ ठुलो चाहिँ एउटा चाहिँ क्षति ल्याएको छ, हामी सबैले बुझेका छौँ। र त्यो सन्दर्भले मलाई लाग्छ हाम्रो तयारीको सन्दर्भमा सकभर नेपालले चाहिँ जुन कोरोनाको यो चाहिँ संसारमा फैलिरहेछ, यसलाई नेपालमा नआउनु दिनुको लागि चाहिँ हामीले केही न केही अवश्य पनि कामहरू गर्ने जरुरी छ।
संयोजक वैद्यलाई यस्तो बोल्नुपर्ने बाध्यता होला, यो लम्बिँदा उनी र सचिवालयका मानिसलाई फाइदा होला, तर सत्य सत्य नै हुन्छ। आज होटेलका कति बुकिङ रद्द भए र हुँदैछन्, पर्यटक कति भित्रदैछन्। हो, कोरोनाका कारण चिनिया पर्यटक घटे पनि अन्य मुलुकका पर्यटक आउने आशामा सरकार थियो। तर चीनबाट सुरु भएको कोरोना अमेरिका, जापान, दक्षिण कोरिया, इटली, इरान लगायतका देशमा देखा पर्यो। सर्ने क्रम जारी छ। कोरोना त्रासले धेरै देशहरूले विदेश भ्रमणमा रोक लगाउन सुरु गरिसकेका छन्। विश्व परिस्थितिमा देखा परेको यो अवस्थामा चीनसँगै सीमा जोडिएको नेपालमा भिजिट नेपाल कति सफल होला? एक वर्षमा 20 लाख विदेशी पर्यटक ल्याउने लक्ष्यका साथ सुरु नेपाल भ्रमण वर्ष 2020 सुरु भएको 2 महिना पुग्न लाग्यो। कोरोनाको सन्तासले करिब करिब विश्वलाई नै गाँजिरहेको बेला नेपालमा को आइदेला र भ्रमण वर्ष सफल होला त?
आज विश्व बजार यसबाट प्रभावित भएको सन्दर्भमा हामीलाई धेरैतिरबाट सुझावहरू पनि आएका छन्। विशेष गरी भ्रमण वर्ष 2020 मा 20 लाख विदेशी पर्यटकहरू ल्याउने जुन हाम्रो लक्ष्य थियो, त्यो लक्ष्यलाई यसले केही असर गर्ने देखिन्छ।
कसैले आउने इच्छा नै व्यक्त गरे पनि चेक जाँचको हाम्रो तयारी कस्तो छ? त्यसैकै भरमा निर्बाध विदेशी पर्यटकलाई भित्र्याउँदा आइलाग्ने सम्भावित खतराका बारे छलफल आवश्यक छ कि छैन? यस्तो अवस्थामा विदेशी पर्यटकको आवागमनलाई बढाउने कि कम गर्ने भन्ने बहस पनि आवश्यक छ। यी प्रश्नहरूको ओठे जवाब दिन त सकिएला, तर परिस्थितिले भ्रमण वर्ष स्थगित गर्न माग गरेको छ भन्दा अन्यथा नहोला।
विषाणु वा जीवाणुले राजनीतिक सीमा मान्दैन, न त धर्म वा जात नै। तर पछिल्लो समय फैलिएको कोरोना भाइरसलाई लिएर विभिन्न देश र देशभित्रका समुदायबीच आरोप प्रत्यारोप र एक अर्कालाई दोषी भन्ने अमानवीय खेल सुरु भएको छ।
कोभिड-19 अर्थात् नोभेल कोरोना भाइरस चीनको वुहान सहरबाट सुरु भएको यो भाइरस यो खबर तयार पार्दासम्म 51वटा देशमा फैलिसकेको छ। 83,650 जनामा यसको संक्रमण देखा परिसकेको छ, जसमध्ये चीनमै 78,961 जना रहेका छन्। संक्रमित मध्ये 2800 भन्दा बढीको मृत्यु भइसकेको छ, जसमध्ये 2791 चीनमै भएको हो। चीनपछि बढी प्रभावित हुने देशमा इरान परेको छ। रोगको कारण त्यहाँ 210 जनाको मृत्यु भइसकेको अपुष्ट खबर छ भने 15,000 भन्दा बढी संक्रमित छन्। इरान सरकारले कोरोना भाइरस देखा परेपछि त्यसको रोकथाम भन्दा पनि सूचनालाई लुकाउन खोज्दा समस्या भयावह बनेको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले बताएका छन्। उता दक्षिण कोरियामा कोरोनालाई लिएर राजनीति सुरु भएको छ। पछिल्लो समयमा त्यहाँ सबैभन्दा तीव्र गतिमा यो भाइरस फैलिरहेको देखिएको छ। त्यहाँ 17 जनाको मृत्यु भइसकेको छ भने संक्रमितको संख्या झन्डै 3000 पुगेको छ। शुक्रबार मात्रै त्यहाँ 594 नयाँ संक्रमित भेटिएका छन्। कोरोना भाइरसको विशेष प्रभाव दक्षिण पूर्वी सहर डागुमा देखिएको छ। कोरिया सरकारले रोगलाई फैलिन नदिन हर सम्भव प्रयास गरिरहेको छ, तर यही अवस्थालाई केही व्यक्तिले एक अर्कामाथि हिलो छ्याप्ने मौकाको रूपमा लिएका छन्। डागु स्थित सिन्चोन्जी चर्चबाट संक्रमण फैलिएको र चर्चले सहयोग नगरेको आरोप त्यहाँको सरकारले लगाएको छ। सिन्चोन्जी चर्चले भने सरकारले आरोपलाई खण्डन गर्दै आफूहरूलाई विभेद नगर्न सरकारसँग आग्रह गरेको छ। उसले आफ्ना चर्चलाई अनावश्यक विवादमा ल्याएको भन्दै आरोप प्रत्यारोप भन्दा पनि रोगलाई फैलिन नदिन हर सम्भव कदम चाल्न सरकारलाई आग्रह गरेको छ। अमेरिका र चीन बीच व्यापार युद्ध जारी रहेको बेला चीनबाट फैलिएको कोरोना भाइरसलाई लिएर केही पश्चिमा राष्ट्रका सञ्चार माध्यमले चीनमाथि समेत हिलो छ्याप्ने प्रयास गरे। चीनको झण्डामा कोरोना भाइरस र चिनियालाई देख्ने बित्तिकै कोरोना भनेर जिस्काएर कुनै देशलाई लज्जित बनाउने प्रयास पनि भइरहेको छ। वास्तवमा यो समय एक देशले अर्को देशलाई हेप्ने, एक धर्म जात वा समुदायले अर्को धर्म जात वा समुदायलाई विभेद वा होच्याउनु भन्दा पनि विश्वकै सङ्कट बनिसकेको कोरोनालाई परास्त गर्न लाग्न आवश्यक रहेको छ।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। कोरोना भाइरसको त्रासका कारण विदेशी पर्यटकको आगमन घटेपछि म्याग्दीको पर्यटन व्यवसाय पनि सुनसान बनेको छ। म्याग्दी लगायत बेनी जोमसोम सडक खण्डका पर्यटकीय स्थल अहिले सुनसान जस्तै बनेको छ।
विशेष खबरको साथमा।
विदेशी पर्यटकको घुइँचो लाग्ने समयमा कोरोना भाइरसको त्रासले म्याग्दीको सदरमुकाम लगायत पर्यटकीय स्थलहरूको होटलमा विदेशी पर्यटक सुनसान बनेका छन्। विदेशी पर्यटकको बुकिङ पनि रद्द भएको छ। विदेशी पर्यटकको आगमन शून्य अवस्थामा पुगेको छ। कोरोला सडक दैनिक 10 घण्टा अवरोधले गर्दा आन्तरिक पर्यटक पनि सदरमुकाम बेनीमा कम आएको पर्यटन व्यवसायीको भनाइ छ। होटल व्यवसायीहरू पर्यटन व्यवसाय प्रभावित हुँदा घर भाडा तिर्न समेत नसक्ने अवस्थामा पुगेका छन्।
पर्यटनमा पनि कमी आएको छ। त्यसको कारण के होला भने यो सिजनमा आएर चाहिँ तपाईँ 10-10 घन्टा यो बाटो बन्द गर्ने कुराले, जुन चाहिँ यो सडक निर्माणको लागि चाहिँ बाटो बन्द गर्ने कुराले अर्को प्रभाव पारेको छ। हामी
अन्नपूर्ण गाउँपालिका 2 स्थित भुरुङ तातोपानी कुण्डमा स्नान गर्ने विदेशी पर्यटक शून्य छन्। मुस्ताङ र पुनहिल घुमेर आउने पर्यटक तातोपानी कुण्डसम्म पुग्ने गरेको भए पनि अहिले कुण्डमा विदेशी भेटिँदैनन्। चीन लगायतको देशका पर्यटक आउने समयमै भाइरसको त्रासले कुण्डमा विदेशी पर्यटकको संख्या शून्यमा झरेको हो।
सुनसान छ अहिले पर्यटन, त्यति चाहिँ नै छ, पर्यटकहरू आएका छैनन्, एकदम शून्य नै छ।
त्यस विदेशी पर्यटक शून्य छ।
विदेशी पर्यटकहरू त एउटा पनि छैनन्। आन्तरिक अलिअलि चाहिँ नि छ, आन्तरिकलाई पनि अब यो कोरोना भाइरसले प्रवेश गर्यो भने त झन् गाह्रो हुने होला। हामी एकदम आतङ्कित छौँ।
विश्वकै उत्कृष्ट पर्यटकीय गन्तव्यको रूपमा चिनिएको पुनहिल घोडेपानीमा पर्यटन व्यवसाय ठप्प बनेको छ। विदेशी पर्यटकको संख्या शून्य रहेको घोडेपानीका पर्यटन व्यवसायीले बताएका छन्। चिनिया पर्यटक बढी आउने समयमै भाइरसको संक्रमण फैलिएपछि म्याग्दीको पर्यटन व्यवसाय सुस्ताएको छ। पर्यटकको लर्को लाग्ने घोडेपानी क्षेत्रमा अहिले दैनिक 30-35 जना पर्यटक मात्रै पुग्ने गरेका छन्। होटल व्यवसाय सँगसँगै यातायात पनि ठप्प बनेको छ। विदेशी पर्यटक बोकेर राम्रो आम्दानी गरिरहेका यातायात व्यवसायी समेत व्यवसाय नै धराशायी हुँदै गएको गुनासो गर्छन्। धीरन खत्री, म्याग्दी।
गुल्मीको मदाने गाउँपालिका 2 को कसुरे डाँडाबाट प्याराग्लाइडिङको परीक्षण उडान सफल भएको छ। स्काइबर्ड प्याराग्लाइडिङ पोखराको टोलीले 3वटा प्याराग्लाइडिङको सफल परीक्षण गरेका हुन्। उडानमा सहभागी पाइलटले कसुरे डाँडा छोटो दूरीको प्याराग्लाइडिङका लागि उत्कृष्ट गन्तव्य हुन सक्ने सम्भावना रहेको औल्याए।
गाउँपालिकाका प्रमुख दानबहादुर केसीजी, आज म प्याराग्लाइडिङ को तर्फबाट जे साथीहरू आउनुभएको छ उहाँहरूलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। म उहाँहरूको सहयोगको अपेक्षा राख्न चाहन्छु। उहाँहरूले खोजेका संरचनाहरू बनाउनलाई सरकारको तर्फबाट, हामी सबैको तर्फबाट, हामीले तिनै तहको तर्फबाट हामीले प्रयत्नलाई अगाडि बढाउनेछौँ।
परीक्षण उडान अवलोकनका लागि पुगेका गुल्मी क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य गोकर्ण विष्टले कसुरे डाँडामा व्यावसायिक उडानका लागि सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। गाउँपालिका प्रमुख दानबहादुर केसीले होलवाङ प्याराग्लाइडिङ सम्भाव्यता अध्ययनका लागि बजेट विनियोजन गरिसकेको जानकारी दिए। परीक्षण उडान सफल भएपछि स्थानीयले नियमित प्याराग्लाइडिङको लागि आवश्यक संरचना निर्माण गर्न माग गरेका छन्। लामो दूरीको लागि खर्च बढी लाग्ने भएका कारण पनि छोटो दूरीको प्याराग्लाइडिङ गुल्मीमा गर्न सकिने पाइलटहरूको भनाइ छ।
नेपाली कंग्रेसले 13 विभाग गठन गरेको छ। वरिष्ठ नेता रामचन्द्र पौडेलले आफ्नो पक्षको नाम दिन अस्वीकार गरेको भोलिपल्ट शनिबार सभापति शेरबहादुर देउवाले 13 विभागका प्रमुखहरू तोकेका हुन्। देउवाले संगठन विभाग प्रमुखको जिम्मेवारी गोपालमान श्रेष्ठलाई दिएका छन् भने प्रवक्ता विश्वप्रकाश शर्मा सूचना संचार तथा प्रचार विभागको प्रमुख तोकिएका छन्। यस्तै रमेश रिजालले संघीय मामिला तथा प्रदेश समन्वय, फर्मुल्लाह मन्सुरलाई मुस्लिम, अर्जुन प्रसाद जोशीलाई स्थानीय तह समन्वय र आनन्द प्रसाद ढुङ्गानालाई वित्तीय तथा सहकारी संस्था समन्वय विभाग प्रमुखको जिम्मेवारी दिएको छ। यस्तै अजय चौरसिया तराई मधेस, शङ्कर भण्डारी तरुण, सीता गुरुङ आदिवासी जनजाति, गोविन्द भट्टराई नेपाल जनसम्पर्क, चिनकाजी श्रेष्ठ उद्योग व्यापार र शिवप्रसाद हुमागाई श्रमिक तथा ट्रेड युनियन विभागको प्रमुख तोकिएका छन्। यस्तै देउवाले 5 नेतालाई केन्द्रीय कार्य समितिको आमन्त्रित सदस्यमा मनोनित गरेका छन्। दाङका कृष्ण किशोर घिमिरे, झापाका गोपाल कुमार बस्नेत र सुधीर कुमार शिवाकोटी, धनकुटाका मनोहर नारायण श्रेष्ठ र तनहुका ध्रुव वाग्लेलाई आमन्त्रित सदस्य मनोनित गरिएको कंग्रेसले जनाएको छ। यसैबीच नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले सभापति शेरबहादुर देउवाले विभाग गठन गरेको विषयमा आपत्ति जनाएका छन्। पर्साको वीरगञ्जमा 2 नम्बर प्रदेश स्तरीय कार्यकर्ता भेलामा पौडेल पक्षले महाधिवेशनको कार्यतालिका सार्वजनिक भएको अवस्थामा विभाग गठन गरेको भन्दै विरोधमा प्रस्ताव पास गरेको छ। हत्तपत्त अरूका कुरा नसुन्ने र अटेरी स्वभावका प्रधानमन्त्री केपी ओली पछिल्लो समय चौतर्फी घेराबन्दीमा पर्दै आएका छन्। पछिल्ला आफ्ना निर्णय र अडान एकपछि अर्को गरी विवादमा पर्दै गएपछि उनी घेराबन्दीमा परेका छन्।
अडानबाट टहसमहस हुन नजान्ने प्रधानमन्त्री केपी ओलीको पछिल्लो जन्मदिवस विवादमा परियो। आफ्ना विश्वासपात्र गोकुल बास्कोटाको कमिसन प्रकरणपछि मन्त्रीमण्डलबाट बहिर्गमनमा परेपछि संख्यात्मक रूपमा पनि कमजोर बन्दै गएपछि उनी तनावमा रहेको बताइन्छ। वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउने विषयले उनी थप तनावमा परेका छन्। उनी यतिसम्म हताश मनस्थितिमा पुगेको देखिन्छ कि सहारा खोज्न उनी विपक्षी पार्टीका नेतासँग हात मिलाउन पुगे। यसले उनी पार्टीभित्र कमजोर बन्दै गएको स्पष्ट हुन्छ।
कसैले पनि अध्यक्ष कमजोर होस् भनेर चाहिँ पार्टीभित्र चाहेको मैले देख्दिनँ, कसैको पनि अभिव्यक्ति त्यो देखेँ अहिलेसम्म गरेको मलाई थाहा छैन, होइन। तर अब उहाँको शैली, उहाँको व्यवहार, उहाँको चाहिँ सोचहरू, होइन, र सङ्कीर्णता, होइन, फराकिलो मन विचार गर्न नसक्ने, अनि गुटमा रमाउने, अनि समूहमा रमाउने, यस्तो खालको भयो भने त उहाँको शैली सोचले त उहाँले त अप्ठ्यारो पारिहाल्छ।
पहिलो पटक प्रधानमन्त्री हुँदा निकै लोकप्रिय बनेका ओलीको उखान टुक्का राजनीतिको बजारमा बिक्न छोडेको छ। पार्टी सचिवालयको बहुमतले गरेको निर्णय नटेर्ने अभिव्यक्तिपछि त कतिपयले ओलीको ओह्रालो यात्राको सुरुवात भनी टिप्पणी गरेका छन्। सत्ताको रापमा हात सेक्न वरिपरि झुम्मिने बाहेक अरू नेता कार्यकर्ताको साथ गुमाउँदै गएपछि विपक्षी दलका नेताहरूसँगको उनको बाक्लो भेटघाटलाई शङ्काको घेरामा राखेर हेर्न थालिएको छ।
शान्तिपूर्ण तरिकाले ओलीजीले हस्तान्तरण गर्न सक्ने सम्भावना पनि त्यत्तिकै छ। तर अब चाहिँ अविश्वासको प्रस्ताव आएको खण्डमा त्यसमा हामीले पनि चाहिँ अविश्वासमा साथ दिने भन्ने कुरा त्यो छलफलको पाटो हो। उहाँको यतिखेरको अवस्था भनेको क्रमिक रूपमा गिर्नु हो र अब सरकारको शान्तिपूर्ण उहाँको पार्टीभित्र हस्तान्तरण मात्रै एउटा मलाई लाग्छ विकल्प जस्तो मलाई लाग्छ।
वामदेवलाई राष्ट्रिय सभामा नल्याउने उनको अडान अहिले पनि जारी छ। अर्का अध्यक्ष दाहालले खुमलटारमा सचिवालयको सदस्यहरूसँग छुट्टै बैठक बसेर मोर्चाबन्दी गरिसकेका छन्। 9 जनाको स्थायी समिति सदस्यमा ओलीलाई ईश्वर पोखरेल मात्रैको साथ रहेको छ, जसले गर्दा उनी सङ्कटमा परेको देखिन्छ। प्रधानमन्त्रीको दिनानुदिनको ओह्रालो यात्रालाई सत्तापक्षका नेताहरूले नै आफैले खनेको खाल्टोमा आफै फँसेको टिप्पणी गरेका छन्।
त्यसैले उहाँले जसरी बोल्दै हुनुहुन्छ उहाँलाई झन् अप्ठ्यारो चाहिँ नि त्यही बोलीले उहाँलाई झन् अप्ठ्यारो पार्छ भन्ने मलाई लाग्छ। यो सरकार भनेको कमरेड केपी कमरेडको प्रधानमन्त्रीको सरकार मात्रै होइन, यो नेकपाको सरकार हो, नेपाल कम्युनिस्ट पार्टीको सरकार हो, होइन। त्यसो भएको हुनाले पनि उहाँले नेपाल कम्युनिस्ट पार्टीलाई स्थापित गर्ने गरी, अझै प्रभावकारी बनाउने गरी, अझै व्यापक बनाउने गरी, होइन, जनताको बिचमा मन मस्तिष्कमा चाहिँ जहिले पनि छाप पार्ने गरी काम गर्न सक्छ।
पार्टी एकतापछि दुई अध्यक्ष पुष्पकमल दाहाल र ओलीले आफूहरूलाई एउटा विमानको दुई पाइलटको उदाहरण दिएका थिए। तर पछिल्लो समय पाइलट पाइलट बीचको विवादले विमानले गलत दिशा लिएको र विमान दुर्घटनामा पर्ने त होइन भन्ने आशंका समेत बढ्न थालेको छ।
पछिल्लो समय सूचना तथा सञ्चार प्रविधि मन्त्रालयबाट भएका सबै किसिमका खरिद प्रक्रियाबारे अख्तियारले छानबिन गर्ने भएको छ। निवर्तमान सञ्चार मन्त्री गोकुल बास्कोटाको कमिसन सम्बन्धी श्रव्य सामग्री सार्वजनिक भएपछि अख्तियारले अनुसन्धानको सुई सञ्चार मन्त्रालयतर्फ सोझ्याएको हो।
निवर्तमान सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको कमिसन सम्बन्धी श्रव्य सामग्री सार्वजनिक भएपछि प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध पनि उजुरी परेपछि अख्तियार केही सक्रिय भएको हो। यही प्रकरणमा बास्कोटा सहित मन्त्रालयका सचिव महेन्द्रमान गुरुङ र नेपाल सेक्युरिटी प्रेसका प्रमुख कार्यकारी अधिकृत विकल पौडेल विरुद्ध पनि सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदका विषयमा अख्तियारमा उजुरी परेको थियो। यो सँगै सोही मन्त्रालयबाट भएका र हुने प्रक्रियामा रहेका स्याटेलाइट खरिद, 4G, विद्यालय र सबै गाउँ तथा नगरपालिकाका ओडाहरूमा इन्टरनेट सेवा पुर्याउने लगायतका विषय पनि जोडिएर आएका छन्। यसमा पनि भ्रष्टाचार भएको हुन सक्ने आशंकामा अख्तियारले अनुसन्धान अघि बढाएको छ।
सञ्चार मन्त्रालय अन्तर्गत यो सेक्युरिटी प्रेस खरिद लगायत अन्य खरिद प्रक्रियाहरूमा चाहिँ अनियमितता र भ्रष्टाचार भयो भन्ने विषयमा आयोगमा उजुरी प्राप्त भएको छ र आयोगले त्यसलाई उजुरीको रूपमा ग्रहण गरेर र यो छानबिन र अनुसन्धानको प्रक्रिया आयोगले अगाडि बढाइसकेको अवस्था छ।
यही बीचमा श्रव्य सामग्री सार्वजनिक भएपछि आफ्नो मानहानि भएको दावी गर्दै तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटा श्रव्य सामग्री सार्वजनिक गर्ने विजय मिश्र विरुद्ध अदालत पुगेका छन्। यसले अनुसन्धानमा के कस्तो असर पार्छ भन्ने कुरा अधिकारीहरूले बताएका छैनन्। तर कतिपयले बास्कोटाको यो कदमलाई बठ्याई र अनुसन्धानको ध्यान अन्यन्त्रै मोड्ने प्रयासका रूपमा अर्थ्याएका छन्।
अनुसन्धान प्रभावित गर्ने कुरा त हेर्नुहोस् कस्तो छ भने नि, अनुसन्धान गर्ने निकायले प्रभावित गर्ने त कसैलाई पनि अधिकार छैन। कसले प्रभावित गर्छ र उसलाई? म प्रभावित हुन्न भन्यो भनेदेखि कसले प्रभावित हुन्छु भने नै प्रभावित हुन्छ।
बास्कोटा जे दाबीका साथ अदालत गएका छन्, यसमा उनले आफ्नो श्रव्य नभएको भनेका छैनन्। यस मुद्दामा अदालतको फैसला उनकै पक्षमा आइदिए पनि भ्रष्टाचार यो फर्जी अडियो हो, मेरो आवाज होइन, छानबिन गरिपाउँ भन्न बास्कोटाले पनि सक्थे। आजसम्म उनले किटेर अडियो आवाज आफ्नो होइन भन्न सकेका छैनन्। राजीनामा दिइसकेपछि विषयान्तर गर्न, आम मानिसलाई भ्रममा पार्न र सम्भवतः छानबिन प्रभावित पार्न उनको उद्देश्य पनि हुन सक्छ। गोलमोटल विषय उठाएर अदालत गएपछि अरू अनुसन्धान प्रभावित वा स्थगित गर्न सकिन्छ भन्ने उनको दाउ नहोला भन्न पनि सकिँदैन।
भूकम्पले क्षतिग्रस्त बनाएको रानी पोखरीको पुनर्निर्माण कार्यले तीव्रता पाएको छ। करिब 350 वर्ष पुरानो न्यू पुखु पोखरीको नामले प्रख्यात रानी पोखरी पुनर्निर्माण कार्य 70% सकिएको छ।
2072 सालको भूकम्पले क्षतिग्रस्त राजधानीकै आकर्षणको केन्द्र मानिने रानी पोखरीको पुनर्निर्माणले पछिल्लो समय निरन्तरता पाएको छ। रानी पोखरी पुनर्निर्माण 2077 वैशाखमा सम्पन्न गर्ने लक्ष्य भए पनि प्राविधिक लगायतका कारणले तोकिएको समयमा निर्माण सम्पन्न हुनेमा आशंका देखिएको छ।
निर्माण प्राधिकरणले वैशाख मसान्तसम्म निर्माण व्यवसायीलाई सम्पन्न गर्ने अवधि तोकिएको भएकोले अहिले फागुन सुरु भइसक्यो है। अब फागुनको पनि 13-14 गते भइसक्यो, चैत वैशाख भने 70-75 दिन मात्रै बाँकी छ। के 75 दिनमा हामीले रानी पोखरी सम्पूर्ण कम्प्लिट गरेर पानी राखेर सम्पन्न गरेर देखाउन सक्छौँ भन्ने एउटा अलिकति उसमा चाहिँ स्योर चाहिँ भएको छैन।
रानी पोखरी पुनर्निर्माणको कामलाई 3 चरणमा विभाजन गरी कामलाई निरन्तरता दिएको छ। पहिलो चरण अन्तर्गत पोखरी निर्माणको लागि कालो माटो र इँटा बिछ्याउने काम भइरहेको छ। दोस्रो चरणमा ग्रन्थकूट शैलीमा बालगोपालेश्वर मन्दिर निर्माण भइरहे पनि कालीगढको अभावका कारण काममा ढिलाइ भइरहेको छ। यसैगरी तेस्रो चरण अन्तर्गत रानी पोखरीलाई सौन्दर्यीकरण गरिने कार्य पनि भइरहेको छ।
तर महानगरपालिकाले 14वटा वाटर फाउन्टेन समयमा नै व्यवस्थापन नगरिदिँदा काममा अवरोध सिर्जना भएको प्राधिकरणको भनाइ छ।
यो काठमाडौँ महानगरपालिकाको केही के भन्छ फाउन्टेनहरू, 13-14वटा फाउन्टेनहरू पुरानो प्रयोगमा थियो। अब त्यो चाहिँ यसै छ। त्यसकारण यसलाई हामीले अनुरोध गरिरहेको छौँ, उहाँहरूलाई बार बार धेरै पटक अनुरोध गरिसकेका छौँ। यदि यो छिटो गयो भने चाहिँ यहाँ धेरै काम रहँदैन, धेरै अब केही कामहरू बाँकी रहला, तर मुख्य काम चाहिँ सम्पन्न हुन्छ।
करिब 62 रोपनी 13 आना जग्गा क्षेत्रफलमा फैलिएको रानी पोखरीमा कालो माटो र दचे अप्पा अर्थात् मल्लकालमा प्रयोग भएको इँटा बिछ्याउने काम भइरहेको छ। साथै पोखरीमा पानी भर्नका लागि पूर्व उत्तर र पूर्व दक्षिणमा बोरिङ खन्ने काम भइरहेको छ। यसरी बाहिरी रूपमा हेर्दा काम धमाधम भइरहेको देखिए पनि वैशाखमै निर्माण सम्पन्न हुनेमा सर्वसाधारण विश्वस्त देखिँदैनन्।
त्यही त मैले पनि न्युजमा सुने हो, वैशाख 12 गते उद्घाटन गर्ने भने त्योसम्म तयारी होला कि?
राजा प्रताप मल्लले शोकाकुल रानीका लागि सन् 1665मा निर्माण गर्न लागेका रानी पोखरी 2072 सालको भूकम्पमा क्षतिग्रस्त बनेको थियो। भूकम्प गएको 4 वर्ष बितिसक्दा मात्र पुनर्निर्माणले तीव्रता पाएको देखिएको छ। क्यामेरामा प्रभात थापाका साथ सृजना मिश्रको रिपोर्ट।
पाल्पाको रामपुर, किर्तिपुर, सहलकोट हुँदै नवलपुरको झ्यालबास सडक खण्ड अन्तर्गत निस्दी खोलामा पक्की पुल शिलान्यास भएको छ। रामपुर 1 र 3 को निस्दी खोलामा मसाने घाटमा 8 करोड भन्दा बढीको लागतमा पुल निर्माण अघि बढेको हो।
वर्षातको समयमा वा खोला बढेको समयमा यात्रा तथा सामान ओसार पोसार गर्न अन्य मार्ग अपनाउँदै आएका वा वारीपारी झोलुङ्गे पुलबाट सामान तार्दै आएका स्थानीयहरूमा प्रदेश नम्बर 5 भौतिक पूर्वाधार विकास मन्त्रालय मार्फत पुल निर्माण हुने आशा जागेको छ।
बर्सातको समयमा हामीले फेरि पुनः वारी र पारी गाडीहरू राखेर त्यसरी सेवा दिनुपर्ने अवस्था आउँछ। त्यो अवस्थालाई छिट्टै नै न्यूनीकरण हुनेछ भन्ने आशा राख्दै।
बाढी जाँदाखेरि वारीका मान्छे वारी जो बस्ने, पारीको मान्छे पारी बस्ने, पारी गाडी पारी जो बस्ने, वारीबाट झोलुङ्गे पुल चढेर पारी चढ्ने अवस्था थियो। अब चाहिँ यो पुल बनिसकेपछि यहाँको स्थानीयलाई सहज होला भन्ने आशा गरियो।
यो पुल बनिसकेपछि अब केही सहज होला, यहीँबाट डाइरेक्ट हुँदा भाडा चाहिँ कम लाग्ला जस्तो लाग्छ।
पुलको प्रदेश नम्बर 5 का भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरी र पूर्व मन्त्री एवं संघीय सांसद दलबहादुर राणाले संयुक्त रूपमा शिलान्यास गरेका हुन्। स्थानीय मात्र होइन, पुल शिलान्यास भएपछि वर्षौंदेखि जनतालाई आशा दिलाउँदै आएका जनप्रतिनिधिहरूले पनि राहतको महसुस गरेका छन्।
प्रदेश सरकारबाट जुन आज हाम्रो पुलको शिलान्यास भयो, यसमा हामी जनप्रतिनिधि लगायत हाम्रो यो क्षेत्रका यो भेगका जनताहरू धेरै हर्षित हुनुहुन्छ। अब विश्वास छ तोकेकै समयमा पुल सम्पन्न हुन्छ।
62.95 मिटर लम्बाइ रहेको पुल 2 वर्षभित्र सम्पन्न गर्ने गरी इलाइट निर्माण कम्पनीले फागुन 11मा सम्झौता गरेको छ। प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयले यस वर्ष पाल्पाको 5 स्थानमा पुल निर्माण सुरु गरेको छ। सङ्घीयता कार्यान्वयनमा आएसँगै जनताले अनुभव गर्ने गरी विकासले गति लिएको मन्त्रालयले जनाएको छ।
30 अरब बजेट परिचालन गर्दाखेरि अहिले धेरै ठाउँमा अब बल्ल काम भइरहेको छ भन्ने कुरो अहिले यहाँका जनताले अनुभूति गर्नुभएको छ।
लामो समयपछि पुल निर्माण कार्य सुरु भएसँगै स्थानीयहरू हर्षित भएका छन्। पुल सम्पन्न भए पश्चात रामपुर नगरपालिका 1, निस्ती 1, 2 र 3 का स्थानीयहरू प्रत्यक्ष लाभान्वित हुनेछन्। साथै रामपुर पन्थे सहलकोट झ्यालबास सडकले थप पूर्णता पाउनेछ। पुल शिलान्याससँगै यसलाई समयमै सम्पन्न गर्नमा सरोकारवाला निकायहरूको निरन्तरको निगरानी र सहयोगको समेत आवश्यक छ। इमान सिंह राणा, रामपुर पाल्पा।
पूर्वाधार अभावले ओझेलमा परेको म्याग्दीको अन्नपूर्ण गाउँपालिका 1 दोवामा रहेको सेर्काकु तातोपानी कुण्डमा सडक पुगेको छ। गाउँपालिकाको बजेट र स्थानीयको श्रमदानमा सेर्काकुमा रहेको तातोपानी कुण्डमा सडक पुर्याइएको हो।
कालीगण्डकी नदीको किनारमा रहेको कुण्डमा सडक नहुँदा नदीको जोखिम मोलेर स्थानीयले प्राकृतिक उपचार गर्न जाने गरेका थिए।
अहिले गाउँपालिकाको सहयोगमा 1 किलोमिटर सडक खनेपछि भिरको जोखिम हटेको छ।
पहिला हाम्रो चाहिँ एकदम विकृत जग्गा थियो। त्यहाँ अब यो कुण्डमा आउनुको ठाउँ पनि एकदम विकृत थियो। त्यहाँ कालीमा डुबेर डोरी झुन्डाएर हिरो उकाल्नु पर्ने स्थिति थियो।
तातोपानी कुण्डको संरक्षण तथा आवश्यक पूर्वाधार निर्माण गर्नका लागि वडा नम्बर 1 दोवाले यस वर्ष 15 लाख बजेट विनियोजन गरेको छ। कुण्डको पूर्वाधार निर्माण, कुण्डमा बस्न पुग्नेलाई बस्ने टहरा, खाजा घर बनाउनका लागि स्थानीय मणिबराही युवा क्लब दोवालाई वडाले जिम्मा दिएको छ। बिरेनुनको गन्धमा निस्कने तातो पानीको तलाउमा स्नान गर्दा छालाजन्य रोग निको हुने विश्वास गरिन्छ।
मा डुब्यो भने यो यस्तो जोर्नी सोर्नीहरू दुख्नेहरूलाई एकदम राम्रो हुन्छ भन्ने उनीहरूको भनाइ छ के अरे।
कुण्डको पूर्वाधार निर्माण, डुब्ने कुण्ड, नुहाउने ठाउँ, खाजाको लागि टहरा, सरसफाई युवाहरूले जिम्मा लिएका छन्। कालीगण्डकी करिडोर अन्तर्गत महभिरमा रहेको सो कुण्डको विकासका लागि स्थानीय सरकारले आगामी वर्ष भौतिक संरचना निर्माणमा ध्यान दिनुपर्ने स्थानीयको माग छ।
दिन अब हाम्रो मिटिङ पनि हुन्छ र अनि यसलाई अब कसरी हामीले राम्रो गर्न सकिन्छ त भनेर हाम्रो पालिकाबाट नै हाम्रो टहराहरू बनाउनको लागि, चेन्जिङ रुम, टोयलेटहरू बनाउनको लागि हामीलाई अहिले नयाँ 15 लाख छुट्याइदिनु भएको छ।
गाउँपालिकाले सडकका लागि गत वर्ष 13 लाख बजेट विनियोजन गरेको थियो। यो वर्ष थप 15 लाख बजेट निकासा भएको छ। सडकमा स्थानीयवासीको 1,55,000 बराबरको श्रमदान गरेका छन्। पूर्वाधार निर्माणसँगै प्रचार प्रसार गर्न सकेमा बिरामीको प्राकृतिक उपचार केन्द्र बनेर स्थानीय युवाहरूलाई रोजगारी र वडाको नियमित आम्दानीको स्रोत बन्ने देखिन्छ। धीरन खत्री, म्याग्दी।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अत्यन्तै खराब ब्याटिङ प्रदर्शनमा नेपाल ACC eastern region T20 क्रिकेटको दोस्रो खेलमा हङकङसँग 43 रनले पराजित भएको छ। लगातारको दोस्रो हारसँगै नेपालको एसिया कप छनौट सम्भावना अत्यन्तै न्यून बनेको छ। टस जितेर पहिले नेपालले फिल्डिङ रोजेपछि हङकङले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 154 रन जोड्यो। हङकङले आक्रामक सुरुवात गर्दा नेपाल दबावमा परेको थियो। यसपछि स्पिनरले विकेटको सफलता प्राप्त गरे। पहिलो विकेटका लागि 8औं ओभर कुर्नु पर्यो। स्पिनर सुसन भारीले साहिद वासिफलाई बाउन्ड्री लाइन नजिकै आरिफ शेखबाट 26 रनमा क्याच आउट गराएका थिए। यसपछि निजाकत खान 48 र मोहम्मद अजाजले 29 रन जोडे। बलिङमा सुसन भारी र सन्दीप लामिछानेले 2-2 विकेट लिएका थिए। जवाफमा 155 रनको विजय लक्ष्य पछ्याएको नेपाल 18.1 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै 111 रनमा अल आउट भयो। ओपनर ज्ञानेन्द्र मल्ल र कुशल मल्लले मध्यम सुरुवात दिलाए। पहिलो विकेटका लागि 42 रनको साझेदारी गरे र कुशल 19 रनमा आउट भए। यसपछि टप र मिडल अर्डर नराम्रोसँग धर्मरायो। कुनै पनि समय साझेदारी बन्न सकेन। निरन्तर विकेट पतनको सिलसिला जारी रहँदा नेपालले लज्जास्पद हार बेहोरेको हो। ज्ञानेन्द्र मल्लले 46, अविनाश बोहराले 12 र आरिफ शेखले 10 रन जोड्दा अन्य कुनै पनि खेलाडीले दोहोरो रन छुन सकेनन्। भरपर्दा खेलाडी पारस खड्का 4 रनमा तथा दिपेन्द्र सिंह ऐरी र विनोद भण्डारी 5-5 रनमा आउट भए। बलिङमा हरुण मोहम्मद अर्सदले 5 विकेट लिए। खप्तड गोल्ड कप फुटबल प्रतियोगिताको दोस्रो फाइनलमा आज ए डिभिजनका दुई क्लब प्रतिस्पर्धा गर्दैछन्। कैलाली हसनपुर स्थित धनगढी रंगशालामा दिउँसो 3 बजे सुरु हुने खेलमा थ्री स्टार र हिमालयन शेर्पा भिड्न लागेको हुन्। दुवै टिम जित निकाल्दै फाइनल पुग्ने प्रयासमा हुनेछन्। विजेता टोलीले उपाधिका लागि आयोजक सुदूरपश्चिम 11सँग प्रतिस्पर्धा गर्नेछ। सुदूरपश्चिम विभागीय टोली एपीएफलाई हराउँदै फाइनलमा पुगेको हो। प्रतियोगिताको विजेताले 21 लाख र उपविजेताले 10 लाख पुरस्कार पाउनेछ। अब पालो एभिन्युज एट मौसमको।
Avenues at
यति बेला देशभरको आकाश आंशिक रूपमा बादलले ढाकेको छ। अपराह्नपछि पहाडी भूभागका केही स्थानमा मेघगर्जन र चट्याङसहित क्षणिक वर्षा र उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 8 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:28 भयो भने सूर्यास्त साँझ 6:04 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। बुलेटिनको अन्त्यमा अहिलेसम्मका मूल खबर। प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपण आगामी बुधबार मनमोहन भास्कुलर सेन्टरमा गरिने।
त्यसको लागि अस्पताल भर्ना हुनुहुनेछ।
एमसीसी जस्ताको त्यस्तै पारित भए राष्ट्रघात हुने गृहमन्त्री थापाको भनाई। संशोधन बिना पारित गर्न नहुनेमा जोड।
परिमार्जन गर। त्यसकारण कैयन बुँदाहरू धेरै खतरनाक छ भन्ने छ त्यहाँ।
पूर्व सञ्चार मन्त्री बास्कोटाको अडियोबारे छानबिन गर्न ढिलाइ भएको देउवाको भनाई। छानबिन नहुनुमा गम्भीर नियत लुकेको आरोप।
छानबिन सुरु नहुनुको पछाडि के निहित?
कोरोनाको संक्रमण 57 देशमा फैलियो। अमेरिका र अस्ट्रेलियामा पनि एक एक जनाको मृत्यु। र एसीसी इस्टर्न रिजन क्रिकेटमा नेपाल हङकङसँग 43 रनले पराजित। नेपालको एसिया कपमा छनौट हुने सम्भावना न्यून।